धेरै मापदण्डहरू तयार पारेर क्रस गरेर हामी 81 तपाईँको चाहिँ नि घोषणा मात्रै गर्न आएका छैनौँ। हामीले अभिभावक शिक्षा यहाँबाट अस्ति भर्खरै हामीले सब प्रत्येक विद्यालय माध्यमिक विद्यालयमा अभिभावक शिक्षा पनि हामीले अभिभावक शिक्षा तालिम दिइसकेका छौँ। गाउँ गाउँमा गएर सिएलसीका शिक्षिकाज्यूहरूले डेटा कलेक्सन गरेर घरधुरी सर्वेक्षण गरिसकेको छ। कुन तपाईँको प्रत्येक कुना कुना टोल टोलमा पुगेर घरधुरी सर्वेक्षण गरेको छ। त्यहाँका अभिभावकहरूसँग बुझेर त्यहाँका बाबु नानीहरू पढ्न गएकै छैन, स्कुल गएको छैन भन्ने कुरो डेटा कलेक्सन गरेर आज ओडा ओडा सबै भ्याएर हामी पालिकामा आइपुगेका छौँ। हामी अघि नै पूर्ववक्ता साथीहरूले धेरै कुराहरू अगाडि बढाइसक्नु भएको छ। हाम्रो अवस्था त्यही छ। हामी विद्यालयमा विद्यार्थीको सङ्ख्या घट्दो छ। विद्यालय मर्ज गर्नुपर्ने अवस्था आइसकेको छ। किनभने सम्पूर्ण विद्यालयहरूमा यो राष्ट्रव्यापी समस्या हो। विद्यार्थीको अनुपात शिक्षक र विद्यार्थी कतिपय ठाउँमा बराबर भएको अवस्था छ। त्यसलाई हामीले तत्कालै मैले पनि धेरै अनुरोध गरेँ, रिक्वेस्ट गरेर हामीले अहिले प्रत्येक विद्यालयहरूमा हामीले अनुगमन सिद्ध्याएर 2-3 ठाउँमा हामीले विद्यालय मर्ज पनि गरिसकेको अवस्था छ। किनभने विद्यालयमा 3जना 4जना शिक्षक छ, 2जना विद्यार्थी छ। त्यो अवस्थामा हामीले अनिवार्य रूपमा मर्जमा ल्याउनुपर्छ र जहाँसम्म लाग्छ हामीले यही रफ्तारबाट विकास हुँदै गयो भने, हाम्रो पूर्वाधारको विकास भइरह्यो भने हामीले भविष्यमा गएर एउटा यातायातको व्यवस्थापन गरेर हामीले मर्चरमा ल्याएका विद्यार्थीलाई विद्यालय हामीले यातायातको व्यवस्थापन गरेर ट्रान्सपोर्टेसनको व्यवस्था गरेर हामीले मर्चर गरेर व्यवस्थित तरिकाले हामीले शिक्षा दिनुपर्ने अवस्था छ। र हामीले जुन यो अस्ति भर्खरको शिक्षकको मिटिङमा हामीले दरबन्दी मिलान, कुन विद्यालयमा कति दरबन्दी छ र त्यो कुन विद्यालयको दरबन्दी कम छ, त्यसको लागि दरबन्दी मिलानको कार्यक्रम पनि सकिसकेको छ। त्यसै कारणले गर्दाखेरि मैले बारम्बार भन्ने गर्छु, मैले हरेक स्कुलमा पनि के भन्ने गर्छु भने हामी पढाइको गुणस्तरमा चाहिँ कमी नहौँ। हामीले पढाइको गुणस्तरमा मैले जति पनि बेलामा भन्छु, म विद्यालयमा गएको बेलामा अरू सबैमा कन्सिडर गर्न सकिन्छ, पढाइको गुणस्तरमा चाहिँ कन्सिडर गर्न सकिन्न। त्यसैले मैले के अनुभूति पनि गरेर आएको छु भने आज हामीले पालिकासम्म एउटा निःशुल्क तथा अनिवार्य शिक्षा घोषणा गर्दै गर्दा अलिकति तपाईँ हामी सबैको माझमा अलिकति जिम्मेवारी, अलिकति बढी जिम्मेवारी थपिएको छ। किनभने हजुरहरू सबै बौद्धिक सर्कलका व्यक्तित्वहरू हुनुहुन्छ। यदा कदा तपाईँको कुना काप्चामा कोही विद्यालय विद्यार्थी बालबच्चाहरू छुटेका छन् भने त्यसलाई तुरुन्त पहिचान गरेर ओडामा निजी स्थानीय तहमा नभए शिक्षक विद्यालयमा तपाईँहरूले अनिवार्य रूपमा खबर गर्नुपर्ने हुनुहुन्छ। अघि नै पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, 2085 सालभन्दा पश्चात हामीले अनिवार्य शिक्षा, आधारभूत शिक्षा हासिल नगरेको व्यक्तिले कुनै पनि सेवा सुविधा नपाइने भन्ने कुरो आइरहेको छ। त्यसैले गर्दा पनि हामी यसमा अलिकति चनाखो र जिम्मेवारी हामीलाई थपिएको छ। त्यसमा हामी सबैको महत्त्वपूर्ण भूमिका हुन्छ भन्दै आज यस कार्यक्रम जुन सफल र सभ्य र भव्य रूपमा सफल होस् भन्ने कामना सहित तपाईँहरूबाट ओझेल पर्छु। हस्त नमस्कार, लासो फ्याफुल्ला।